हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो हेरिसकेपछि चाहिँ हजुरहरूले सेम प्रोसेसमा सेम रेसिपी फलो गरेर बनाउनु भयो भने चाहिँ आफै एकदम दङ्ग पर्नुहुनेछ। एकदम सजिलो छ बनाउनको लागि, खानको लागि एकदम स्वादिष्ट, लोकल चिकन खाएको भन्दा पनि एकदम टेस्टी सुप बनेर तयार भएको छ। आउनुहोस् ढिलो नगरिकन रेसिपी सुरु गरौँ। सुरुमा हामीले चिकन लिएका छौँ। हामीले हाफ केजी चिकन लियौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार चिकन लिन सक्नुहुनेछ। अब चाहिँ हामीले एउटा कराई तताउने र तातिसकेपछि करिब 2 चम्चा तेल राख्ने। अब चाहिँ हामीले मेथी राख्नुपर्ने हुन्छ। थोरै मेथीलाई हामीले ब्राउन कलर आउने गरेर फ्राई गर्ने। मेथी ब्राउन भइसकेपछि हामीले प्याज काटेर राखेका छौँ, प्याज राख्ने। प्याजले चाहिँ हामीले लामो लामो बनाएर काटेका छौँ। हजुरहरूले यसलाई चप गरेर पनि काट्न सक्नुहुनेछ। प्याजलाई पनि हामीले ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्ने हुन्छ। ज्यादै ब्राउन नबनाउनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ यतिको लाइट ब्राउन कलर आइसकेको छ। यतिको भएपछि चाहिँ अब हामीले यसमा चिकन राख्नुपर्ने हुन्छ। चिकनलाई राख्ने। चिकन राखिसकेपछि चाहिँ आगोको फ्लेम चाहिँ अलिकति हामीले लो गराउनु पर्ने हुन्छ र यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने। चिकनलाई चाहिँ हामीले पिँधमा टाँसिन नदिने गरेर चाहिँ एकछिन चलाइराख्नु पर्ने हुन्छ। एकछिन चाहिँ यसलाई चलाउने र यसलाई हामीले छोप्नु पर्ने हुन्छ। करिब 3 देखि 4 मिनट चाहिँ अब यसलाई हामीले छोप्ने। लगभग 3-4 मिनट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। चिकन चाहिँ लगभग अब हल्का साह्रो भइसकेको छ। अब चाहिँ यसलाई फेरि चलाएर एकछिन छोपिदिने। हामीले बिचबिचमा चलाउँदै छोप्दै गर्नुपर्ने हुन्छ। बिचबिचमा चाहिँ हामीले चलाउँदै 2-3 चोटि चाहिँ छोप्दै गर्नुपर्ने हुन्छ। अब चिकनलाई चाहिँ हामीले अलिकति हाई फ्लेममा चाहिँ भुट्नुपर्ने हुन्छ। अब हाई फ्लेम गरेर चाहिँ यसमा हामीले बेसार राख्ने। बेसार राखिसकेपछि थोरै यसमा हामीले काश्मीरी मिर्च पनि राखेका छौँ। यो दुवै राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। हाम्रो मासु चाहिँ जति भुट्यो त्यति टेस्टी हुन्छ, तर पिँधमा चाहिँ डढ्न भएन। ग्यासको फ्लेम चाहिँ आफैले मिलाउनु पर्ने हुन्छ। अब यसमा हामीले पिसेको मसला राखेका छौँ। मसला हामीले के के बनायौँ भन्दा हामीले यसमा खुर्सानी राख्यौँ स्वादअनुसार, 1 चम्चा जिराको दाना, 1 चम्चा धनियाँको दाना राखेका छौँ। त्यस्तै हामीले अदुवा केही टुक्रा र लसुनको केही टुक्रा राखेका छौँ भने थोरै हामीले यसमा मरिच पनि राखेका छौँ। त्यसपछि हामीले यसमा गरम मसला राखेका छौँ। गरम मसलामा लौङ, सुकमेल, दालचिनी र यो एउटा स्टार एनिस पनि हामीले राखेका छौँ। अब चाहिँ यसलाई हामीले एउटा मिक्सचरमा दरदरा बनाएर पिस्ने। यसलाई फाइन बनाएर नपिस्नु होला। दरदरा बनाएर पिसेको जुन करीको सुप हुन्छ त्यो चाहिँ एकदम स्वादिष्ट हुन्छ। यसलाई हामीले सिलौटोमा पिसेर पनि लिन सकिन्छ। अब चाहिँ हामीले मसला नपाकिन्जेलसम्म चाहिँ चिकनलाई निरन्तर भुटिराख्नु पर्ने हुन्छ। यति बेला चाहिँ हाम्रो ग्यासको फ्लेम चाहिँ एकदम लो हुनुपर्ने हुन्छ। हामीले हाई फ्लेम अथवा मिडियम फ्लेममा पनि मसला पिँधमा डढ्न जान्छ र स्वाद बिग्रिन्छ। यसमा चाहिँ लो फ्लेममा हामीले फ्राई गर्ने र यसलाई एकछिन छोप्ने। अब चाहिँ हामीले यसमा टमाटर राख्छौँ। टमाटर चाहिँ हामीले 2 पिस फाइन चप गरेर लिएका छौँ। हजुरहरूले यसलाई पिसेर पनि लिन सक्नुहुन्छ अथवा टमाटरलाई स्किप पनि गर्न सक्नुहुनेछ। टमाटर राख्यो भने चाहिँ सुप अलिकति बाक्लो हुने भएकोले चाहिँ हामीले टमाटर राखेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ चिकन एकदम राम्रोसँग भुटिसकेको छ। अब चिकनलाई राम्रोसँग मिक्स गर्ने। अब चाहिँ हामीले यसमा स्वादअनुसार नुन राख्नुपर्ने हुन्छ। हजुरहरूले कति रस राख्नुहुन्छ त्यही अनुसार अड्कलेर नुन राख्नुहोला। नुन राखिसकेपछि चाहिँ यसलाई हामीले एकछिन भुट्ने र त्यसपछि अघि काटेको टमाटरलाई राख्ने। टमाटर राखिसकेपछि चाहिँ हामीले फेरि यसलाई एकदम राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ अलिकति हाई बनाएर चाहिँ यसलाई राम्रोसँग भुट्ने। अब यतिको भुटिसकेपछि चाहिँ अब यसमा हामीले रस राख्ने। हाम्रो लगभग चिकन 80% जति पाकिसकेको छ। रस चाहिँ आफ्नो आवश्यकता अनुसार कति हजुरहरूलाई चाहिन्छ त्यही अनुसार रस राख्न सक्नुहुन्छ। रस राख्ने बेला चाहिँ तातो पानी उमालेर राख्नुभयो भने चाहिँ चिकनमा अझै स्वाद भरिन्छ। अब चिकनलाई छोपेर हामीले करिब 4-5 मिनट पकाएर पनि निकालिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ चिकन लगभग हाम्रो तयारी भइसकेको छ। अब चाहिँ यसमा हामीले चप गरिराखेको धनियाँ राख्ने। धनियाँ राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। फाइनल्ली हाम्रो चिकन पाकिसकेको छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू फर्स्ट पटक भिजिट गर्नुभएको हो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छौँ। हस् त, धन्यवाद, नमस्ते।